नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा उच्च रक्तचाप, जसलाई हामी हाई ब्लड प्रेसर भनेर चिन्छौँ अथवा भनौँ हाइपर टेन्सनको विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरका वरिष्ठ मुटु रोग विशेषज्ञ अथवा भनौँ कन्सल्टेन्ट कार्डियोभ्यास्कुलर सर्जन डाक्टर प्रेमराज वैद्यज्यू। स्वागत छ डाक्टर साहबलाई।
हजुर, नमस्कार।
नमस्कार। अब धेरै दिनपछि डाक्टर साहबसँग फेरि छलफल गर्न पाइयो मुटुको रोगको विषयमा। डाक्टर साहब, उच्च रक्तचाप अथवा भनौँ हाई ब्लड प्रेसर भन्नाले के बुझिन्छ?
रक्तचाप चाहिँ पहिला सुरुमा हामीलाई नर्मल ब्लड प्रेसर कति हुनुपर्छ थाहा पाऊँ, अनि त्यसपछि कति भयो भने उच्च रक्तचाप भन्ने हैन। नर्मल ब्लड प्रेसर चाहिँ कम सिस्टोलिक र डायस्टोलिक भन्ने दुईटा ब्लड प्रेसर हुन्छ। अब त्यो चाहिँ म यो मुटु देखाएर यो मुटुको चाहिँ देब्रेपट्टि भाग र दाहिनेपट्टि तल्लो भागले जब पम्प गर्छ त्यो बेलामा निस्किने रक्तचापलाई चाहिँ सिस्टोलिक ब्लड प्रेसर भन्छौँ। त्यो चाहिँ जब रिल्याक्स हुन्छ त्यो बेला पनि रगत गुडिरहेको हुन्छ, बगिरहेको हुन्छ, त्यो चाहिँ रक्तचाप डायस्टोलिक ब्लड प्रेसर भन्छौँ। त्यस कारण चाहिँ एउटा सिस्टोलिक ब्लड प्रेसर भनेको चाहिँ कम्तीमा पनि 90 मिलिमिटर मर्करी लेभल भनेको तल्लो चाहिँ हैन, माथिल्लो, यो चाहिँ सिस्टोलिक भनेको माथिल्लो प्रेसर।
तल्लो ओके, माथिल्लो प्रेसर।
हजुर, मुटु हाम्रो बिचमा हुन्छ वास्तवमा, र यो देब्रेपट्टिको भाग चाहिँ अलिकति देब्रेपट्टि आएको हुन्छ। र यो मुटुले पम्प गर्दाखेरि हाम्रो ब्रेनसम्म रगत पुर्याउनलाई जुन चाहिने प्रेसर हो त्यो चाहिँ सिस्टोलिक प्रेसर।
सिस्टोलिक प्रेसर,
हैन, 90 कम्तीमा हुनुपर्छ। 90 भन्दा कम भएको खण्डमा ब्रेनमा पुग्दैन, माथिल्लो चाहिँ हैन।
माथिल्लो चाहिँ,
र तल्लो चाहिँ यदि 60 मिनिमम चाहिँ 60 हुनुपर्छ। 60 भन्दा कम भएको खण्डमा चाहिँ किडनीमा फिल्ट्रेसन कन्टिन्युस हुँदैन। त्यस कारण चाहिँ त्यो चाहिँ मिनिमम हुनुपर्ने 90/60।
90/60 मिनिमम।
मिनिमम। र त्योभन्दा कम हुँदाखेरि चाहिँ यदि कुनै पनि लक्षण देखा परेको छैन, जस्तो 80/50 छ र केही पनि लक्षण छैन भने के खासै केही गर्नु नपर्ला। त्योभन्दा पनि तल भयो भने चाहिँ हामीले सबभन्दा प्रेसर बढाउनुको लागि नुनको मात्रा अलिकति बढाउने, पानीको मात्रा अलिकति बढाउने, अथवा तुरुन्तै बढाउनु पर्यो भने कफी पिउने। र अब माथिल्लो प्रेसर भन्नाले यदि एकदम ठिक ब्लड प्रेसर भनेको हामी 120 को मुनि 80 भन्छौँ।
हजुर।
तर हाम्रो शरीरमा वास्तवमा त्यस्तो चाहिँ सधैँ 120 को मुनि 80 चाहिँ हुँदैन।
हुँदैन।
ब्लड प्रेसर भनेको फ्लक्चुएसन हरेक सेकेन्डमा तलमाथि तलमाथि भइरहेको हुन्छ।
हजुर।
हैन, 180 को मुनि 120 को मुनि 80 भयो भने चाहिँ सबभन्दा राम्रो प्रेसर हामी मान्दछौँ।
ओके।
र म्याक्सिमम चाहिँ 140 को मुनि 90 सम्म भयो भने कहीँ पनि बिगार्दैन।
बिगार्दैन।
त्यस कारण चाहिँ मिनिमम 90 को मुनि 60, म्याक्सिमम 140 को मुनि 90, त्यतिको बिचमा यदि ब्लड प्रेसर फ्लक्चुएट भइरह्यो भने हाम्रो शरीरमा कहीँ बिगार गर्दैन।
बिगार गर्दैन,
अब त्योभन्दा 140 भन्दा माथि अथवा 90 भन्दा माथि आज एकपल्ट जाँच्दाखेरि 150 को मुनि 100 आयो भन्दैमा औषधि खाइहाल्नु पर्ने चाहिँ जरुरत छैन।
छैन।
किनभने कसैलाई चाहिँ एकदम दौडेर आयो भने पनि प्रेसर 150 को मुनि 100 पुग्न सक्छ, कसैलाई रिस उठेको बेलामा पनि पुग्न सक्छ।
पुग्न सक्छ।
अब आज पनि त्यति छ, भोलि पनि त्यति छ, पर्सि पनि त्यति छ। यदि 3 पटक भन्दा बढी 140 को मुनि 80 भन्दा बढी भएको खण्डमा चाहिँ जचाउनै पर्छ, औषधिको सेवन गर्नुपर्ने देखिन्छ है।
देखाउनु पर्यो, औषधिको सेवन चाहिँ डाक्टरले भनेपछि गर्ने।
हजुर, एकदम सही हो।
हजुर।
र अब पहिले पहिले चाहिँ हामीहरू भन्ने गर्थ्यौँ ब्लड प्रेसर बढ्यो भने नुन कम खानुस् भनेर।
हजुर।
यदि उमेर 60 वर्षभन्दा नागिसकेको मानिसहरूलाई चाहिँ नुन कम गर्नु चाहिँ त्यति उचित होइन, किनभने नुनको मात्रा कम भएर मानिसको मृत्यु धेरै हुन्छ।
ओके।
त्यसकारण चाहिँ 60 वर्ष नागिसकेको छ भने नुन थपेर नखाउँ, तर नुन धेरै कम पनि नगरौँ है।
नगरौँ
र अर्को एउटा मुख्य कुरा चाहिँ प्रेसर भनेको के हो हैन?
एक्ज्याक्टली।
ब्लड प्रेसर भनेको यो मुटुको देब्रेपट्टिको अङ्गले, यो देब्रेपट्टिको अङ्गले चाहिँ जब पम्प गरेर यो अओर्टाबाट शरीरभरि रगत पठाउने लाई हामीले प्रेसर भन्छौँ हैन, ब्लड प्रेसर। यो चाहिँ सिस्टमिक प्रेसर। अरू प्रेसर चाहिँ यो रगतको नलीबाट फोक्सोमा पनि जान्छ, त्यसलाई चाहिँ पल्मोनरी आर्टरी प्रेसर पनि भन्छौँ, हैन।
ओके।
त्यस कारण चाहिँ प्रेसर चाहिँ सिस्टमिक ब्लड प्रेसर पनि हुन्छ, अनि पल्मोनरी आर्टरीको प्रेसर पनि हुन्छ, आर्टेरियल प्रेसर हो यिनीहरू चाहिँ, र अर्को भेनस प्रेसर पनि हुन्छ। प्रेसर भन्नाले भिन्दै भिन्दै किसिमको प्रेसरहरू हुन्छ।
हुन्छ। अब डाक्टर साहब, हाम्रो कार्यक्रममा चाहिँ यो जुन नर्मल प्रेसर भन्छ नि, अब डायस्टोलिकबाट जाउँ डाक्टर साहब, तल्लोबाट जाउँ, तल घट्यो भने के के हुनसक्छ? डाक्टर साहबले अघि भन्नुभयो मिनिमम 90/60 भयो भने त्यो चाहिँ खतरा नहुन सक्छ। अब डायस्टोलिक तल जुन लो प्रेसर भन्छौँ नि, लो ब्लड प्रेसर, त्यो भनेको के हो र त्यसले के के हुनसक्छ?
अब एकदम सही प्रश्न गर्नुभयो। यो चाहिँ डायस्टोलिक प्रेसर चाहिँ 60 हुनुपर्नेमा अब सिस्टोलिक चाहिँ 140 छ, तर डायस्टोलिक चाहिँ आएर 40 मात्रै छ भने 99% चाहिँ अओर्टाको भल्भमा लिक हुन पर्छ।
हजुर, ओके।
है, अओर्टाको भल्भ चाहिँ यदि लिक छ कुनै कारणले हुनसक्छ, त्यो चाहिँ रुमेटिक भल्भ हार्ट डिजिजको कारणले पनि हुनसक्छ, अथवा उमेर धेरै गएर क्याल्सिफिकेसन भएर लिक हुनसक्छ। विभिन्न कारणले त्यो अओर्टिक भल्भ बिग्रिएर यदि लिक भएको खण्डमा मुटुले पम्प गर्छ तर रोक्ने त्यो भल्भ चाहिँ बिग्रियो र सबै रगत फर्केर आउँछ भनेपछि डायस्टोलिक चाहिँ 40 मात्रै हुन्छ, एकदम कम हुन्छ।
तल्लो चाहिँ कम भयो,
त्यस्तो अवस्थामा चाहिँ मुटुको इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे गरेपछि मात्रै भल्भको अवस्था थाहा हुन्छ।
थाहा हुन्छ। हजुर,
यदि त्यस्तो भएको खण्डमा त्यो भल्भ नै फेर्नुपर्ने अवस्था आउँछ।
अवस्था आउँछ।
त्यो भल्भ चाहिँ अब आजकल अपरेसन नगरिकन पनि फेर्ने प्रविधि आइसकेको छ। नेपालमा पनि एउटा दुईवटा भइसकेको छ, इन्डियाबाट डाक्टरहरू आउनु भएर, र अहिले चाहिँ अपरेसन गरेर पनि फेर्न सकिन्छ।
हजुर,
र अर्को चाहिँ यदि अब सिस्टोलिक प्रेसर पनि कम छ, डायस्टोलिक प्रेसर पनि कम छ, सिस्टोलिक 90/60 मिनिमम हुनुपर्नेमा सिस्टोलिक चाहिँ 80/40 मात्रै छ र सधैँ 80/40 नै भइरह्यो भने चाहिँ एउटा सबैभन्दा एडिसन्स डिजिज भन्ने एउटा हुनसक्छ, जुन चाहिँ हाम्रो ब्लड प्रेसर भनेको अघि मैले भन्दा भन्दै बिचमा ब्लड प्रेसर भनेको पानी ट्याङ्कीबाट धारामा आउने पानीको प्रेसर सम्झिँदा हुन्छ।
ओके,
यदि पानी ट्याङ्कीमा पानी एकदम भरी छ भने प्रेसर बढ्छ र धाराको पाइपको प्वाल कत्रो छ, एकदम ठुलो प्वाल छ भने कम प्रेसर आउँछ, प्वाल एकदम साँघुरो छ भने प्रेसर धेरै आउँछ।
बढ्छ, सानो छ धेरै आउँछ।
त्यो धाराको पाइप जस्तै हाम्रो रगतको नलीहरूलाई ठुलो सानो बनाउने चाहिँ हाम्रो शरीरमा एड्रेनलिन भन्ने तत्त्व बनाउँछ एड्रेनल ग्ल्यान्डले।
हजुर।
यदि त्यो एड्रेनल ग्ल्यान्डले काम गर्न छोडेको खण्डमा, त्यो एड्रेनल ग्ल्यान्डले निकाल्ने हर्मोनहरू ननिस्केको खण्डमा चाहिँ सधैँ प्रेसर लो हुन्छ। एड्रेनल ग्ल्यान्डले एड्रेनलिन हर्मोनहरू बनाएन भने जिन्दगीभरि एउटा स्टेरोइड हर्मोन चाहिँ प्रयोग गर्नुपर्छ।
डाक्टर साहब, लो ब्लड प्रेसर नेपालमा देखेको लो ब्लड प्रेसरको कारण मुख्यतया के हो? भन्छ नि मेरो त प्रेसर लो छ भनेर, त्यो एकदम मेन रिजन चाहिँ के देखिएको छ सबभन्दा धेरै चाहिँ?
अहिले सबैभन्दा धेरै चाहिँ एउटा अघि मैले भने जस्तै पानी ट्याङ्कीमा पानी कम भएपछि प्रेसर लो हुन्छ, त्यो मतलब पानी चाहिँ कम पिउनाले प्रेसर लो हुन्छ, एउटा कारण सबभन्दा धेरै देखिने नेपालमा, र विशेष गरी अझ तराईतिर जहाँ चाहिँ धेरै पसिना जान्छ तर पिउने चाहिँ कम हुन्छ।
लो हुन्छ। हजुर, नेपालीमा। हजुर हजुर, हुन्छ। हजुर,
र अर्को दोस्रो मुख्य कारण चाहिँ यो एडिसन्स डिजिज नै छ, जुन चाहिँ डायग्नोसिस गर्न धेरै गाह्रो छ।
गाह्रो छ। हजुर,
र एडिसन्स डिजिजमा चाहिँ सबैभन्दा मुख्य चाहिँ बरोबर पखाला लागिरहेको छ, अनि पखाला लागेपछि शरीरको झोल पदार्थ पखालाबाट बाहिर जान्छ, उता एड्रेनलिन सिक्रेसन हुँदैन, रगतको नलीहरू त्यो खुम्चिनु पर्ने खुम्चिँदैन, अनि प्रेसर सधैँ लो हुन्छ।
ओके ओके,
त्यस कारण चाहिँ प्रेसर लो भएको खण्डमा पहिलो चिज चाहिँ जीवनजल पानी सकेसम्म ज्यादा पिउने र तुरुन्तै बढाउनु पर्यो भने कफीकै सेवन गर्नुपर्छ।
कफी खानु पर्यो।
हजुर।
हजुर,
र यदि एडिसन्स डिजिज भनेर डायग्नोसिस भएको खण्डमा जिन्दगीभरि नै यो स्टेरोइड औषधि हाइड्रोकर्टिसोन अथवा प्रेडनिसोलोन कुनै पनि स्टेरोइड चाहिँ सेवन गर्नुपर्छ।
स्टेरोइड्स लिनु पर्यो, लिनु पर्यो। डाक्टर साहब, प्रेसर लो भयो भने चाहिँ के के हुनसक्छ शरीरमा? मुख्य अङ्गहरूलाई कसरी असर पर्न सक्छ? कुन कुन अङ्गहरू चाहिँ बिग्रिन सक्छ?
मुख्य प्रेसर लो भएपछि मानिस बसेको ठाउँबाट जुरुको उठ्ने बित्तिकै बेहोस भएर लड्न सक्छ।
हजुर।
र सबभन्दा धेरै छतमा बसिरहेको मान्छेहरू चाहिँ बसिरहेको ठाउँबाट जुरुको उठ्दा बेहोस भएर लडेर कति मृत्यु भएको, प्यारालाइसिस भएको घटनाहरू छ होइन।
मृत्यु पनि भएको छ। हजुर।
यिनीहरू चाहिँ प्रेसर लोको कारणले हुन्छ।
हजुर।
त्यसकारण प्रेसर लोले झट्टै मरी चाहिँ हाल्दैन यदि समतल क्षेत्रमा छ भने, र उचाइमा छ भने चाहिँ बेहोस भएर लड्न सक्ने सम्भावना हुन्छ।
हजुर।
र अब अर्को चाहिँ त्यसमा सबभन्दा ब्रेनमा चाहिँ रगतको सञ्चालन कम पुग्ने भएकोले गर्दाखेरि यदि सानै उमेरदेखि ब्लड प्रेसर लो भइराख्यो भनेदेखि चाहिँ उनीहरूको ब्रेनमा जाने रगतको कमीले गर्दाखेरि यो गिजाहरू चाहिँ कालो देखिन्छ एडिसन्स डिजिजमा।
ओके।
सबभन्दा फर्स्ट डायग्नोस्टिक पोइन्ट नै, किनभने रगतको सञ्चालन कम हुने बित्तिकै यो गिजाहरू चाहिँ एकदम कालो भएर जान्छ।
कालो भएर जान्छ। हजुर।
र अनि पछि गएर आन्द्रामा पनि रगतको सञ्चालन नपुग भएपछि त्यो डाइजेसन प्रक्रिया कम हुने भएपछि डायरिया हुन्छ बरोबर।
पखाला भइरहने। हजुर। ओके, हामी अब हाइपर टेन्सनमा जाउँ डाक्टर साहब।
हजुर,
हाई ब्लड प्रेसर भन्नाले के बुझ्छौँ र अघि डाक्टर साहबले भन्नुभयो जस्तै डायस्टोलिक सिस्टोलिक हाई हुन्छ भनिदिनुहोस्।
हो। ब्लड प्रेसर हाई भन्नासाथ चाहिँ 140 को मुनि 90 भन्दा बढी एक पटक मात्रै होइन, दुई पटक तीन पटक भएको खण्डमा मात्रै हाइपरटेन्सन भन्न सक्छौँ।
एक दिनमै
होइन, आज पनि त्यति चाहिँ बढी छ, भोलि पनि त्यति छ। आज एक दिन मात्रै बढी भयो, भोलिदेखि नर्मल छ भने त्यो हाइपरटेन्सन होइन।
जस्तो आज 3 चोटि जाँच गर्दा पनि बढी भयो तर भोलि चाहिँ छैन भने त्यो हाइपरटेन्सन होइन।
त्यो हाइपरटेन्सन होइन।
ओके।
आज ब्लड प्रेसर बढ्न सक्ने कारणहरू चाहिँ धेरै छ। त्यसमा अघि मैले भने जस्तै पानी ट्याङ्कीमा पानी भरे जस्तै अहिले तपाईँले 1 लिटर पानी पिउनुहोस्, 1 घन्टापछि प्रेसर जानु, तपाईँको प्रेसर पनि हाई हुन्छ होइन।
हजुर।
जबसम्म त्यो पानी चाहिँ पिसाबबाट बाहिर फालिँदैन तबसम्म चाहिँ प्रेसर बढिरहेकै हुन्छ। अर्को चाहिँ तपाईँलाई एकदम रिस उठेछ भने पनि प्रेसर बढ्छ। रिस उठ्ने बित्तिकै त्यो एड्रेनालिन हर्मोन बढ्छ, बढेपछि रगतको नलीहरू खुम्चिन्छ, खुम्चिने बित्तिकै प्रेसर बढ्छ। अब कुनै अहिले भूकम्पै आयो सपोज होइन भने पनि त्यो मानसिक तनावले पनि, स्ट्रेसले पनि प्रेसर बढ्छ, विभिन्न कारणले बढ्छ।
प्रेसर बढ्न सक्छ।
त्यो चाहिँ दिनभरि पनि बढिरहन सक्छ।
हजुर।
त्यसकारण आज एक दिनभरि प्रेसर बढ्यो भनेर प्रेसर जिन्दगीभर औषधि खानु चाहिँ पर्दैन।
पर्दैन।
आज पनि जाँचौँ, आज पनि बढी छ, अलिकति नुन कम खाउँ, अलिकति पानी चाहिँ लिमिट गरौँ। अब पानी यदि तपाईँले दिनभरिमा 10 लिटर खानुभयो र पसिना गएको छैन, कहीँ काम गर्नु हुँदैन, जाडोको मौसम छ भने प्रेसर 100% बढ्छ।
हजुर।
त्यसकारण पानीको पनि लिमिट, जाडोमा चाहिँ मिनिमम 1.5 लिटरदेखि 2 लिटर पिउँ, गर्मीमा चाहिँ मौसम अनुसारले 3 लिटर 4 लिटर, अझै गर्मी ठाउँमा 5-6 लिटर पनि पिउनु पर्ने हुन्छ होइन। यदि जाडो ठाउँमा बसेर हामीले 5 लिटर 7 लिटर पानी पियौँ भनेदेखि 100% प्रेसर सधैँ माथि नै हुन्छ।
माथि नै हुन्छ। ओके।
त्यसमा हामीलाई चाहिने भन्दा बढी पानी पिउनाले पनि प्रेसर बढ्छ।
ओके।
र नुनको मात्रा पनि हामीले दिनभरिमा यदि ग्राममा नाप्यौँ भने 24 घन्टामा 5 ग्रामदेखि म्याक्सिमम 10 ग्रामसम्म मात्रै खानुपर्छ नुन होइन।
खानुपर्छ। हजुर।
भनेको हामीले साधारण नर्मल नुन, साधारण व्यक्तिहरूले जति नुन खान्छौँ त्यसमा नुन नथपिकन खानु सबभन्दा राम्रो।
राम्रो। ओके।
अनि त्यसपछि यदि नुनको कमी भएको खण्डमा पनि प्रेसर पनि कम हुन्छ र यदि नुनको कमीले गर्दाखेरि त शरीरको सबै मेकानिजम नै डिस्टर्ब हुने भएकोले संसारमा नुनको कमीले पनि धेरै मानिसको मृत्यु हुन्छ।
मृत्यु हुन्छ। हजुर।
त्यसकारण चाहिँ प्रेसर बढ्यो भनेर नुन मात्रै बन्द गरेर चाहिँ राम्रो हुँदैन।
हुँदैन।
कति बिरामीहरू ब्लड प्रेसर बढी छ औषधि खान्न, नुन बन्द गर्छु भनेर एक हप्ता दुई हप्ता नुन खाँदैन, पछि आइसियुमा आएर भर्ना हुन्छ, नुन चाहिँ एकदम सोडियम लो हुन्छ, कति मान्छेको मृत्यु हुन्छ।
ओके।
त्यसकारण चाहिँ ब्लड प्रेसर बढी भयो भनेर नुन बन्द गर्नु चाहिँ बुद्धिमानी होइन।
होइन। डाक्टर साहब, हाम्रो नेपालमा विशेष गरेर हामीले सुन्छौँ कि हाई ब्लड प्रेसर भइसकेपछि औषधि जिन्दगीभरि खानुपर्छ र कतिपयले चाहिँ म त जिन्दगीभरि यो औषधि खान्न भन्ने जुन कन्सेप्ट छ नि, यो कतिको सही हो गलत हो?
हजुर, यो चाहिँ 100% चाहिँ सही होइन र यसलाई 100% गलत पनि भन्न अलि मिल्दैन, किनभने कुनै अवस्थामा चाहिँ औषधि जिन्दगीभर छोड्न सकिँदैन, तर कुनै अवस्थामा चाहिँ औषधि सेवन गरेर छोड्न पनि सकिन्छ।
अनि मिल्दैन। हजुर। हजुर। सकिन्छ। हजुर।
र अब अहिले प्रेसर तपाईँको यदि 200/110 छ भने अहिले तत्काल तपाईँको प्रेसर घटाउनै पर्छ।
पर्छ। हजुर।
प्रेसर बढी भएको भनेको खोलामा बाढी आएको जस्तो हो।
हजुर।
यदि प्रेसर बढ्यो भने चाहिँ त्यो अङ्गहरू बिगार्न सक्छ। सबैभन्दा पहिला माथिबाट लिउँ, मस्तिष्कमा बिगार्न सक्छ, त्यसपछि आँखामा बिगार्न सक्छ, त्यसपछि मुटुमा बिगार्न सक्छ, त्यसपछि किडनीमा बिगार्न सक्छ। त्यसकारण चाहिँ प्रेसर एकदम बढेको बेलामा चाहिँ औषधि खानै पर्छ, तुरुन्तै खानुपर्छ, प्रेसरलाई कन्ट्रोलमा ल्याउनु पर्यो।
तुरुन्तै खानु पर्यो।
र प्रेसरको चाहिँ कारण चाहिँ हामीले सबै 100% बिरामीमा कारण पत्ता लगाउन सम्भव छैन, तर 20-30% बिरामीहरूको चाहिँ कारण पत्ता लगाउन सकिन्छ।
हजुर हजुर,
म एउटा उदाहरण दिउँ, मेरो श्रीमती पनि डाक्टर हो, उसको पनि ब्लड प्रेसर एकदम हाई छ, उसले पनि औषधि नियमित सेवन गरिरहेको छ सुशीला डाक्टर साहबले।
सुशीला डाक्टर साहब। हजुर,
र म श्रीलङ्कामा छँदाखेरि उहाँ श्रीलङ्का आएर महिना दिन, 2 महिना, 3 महिना बस्दाखेरि म हरेक दिन उहाँको प्रेसर म नाप्छु बिहान बेलुका, तर जहिले पनि 120/80 छ। अब औषधि सेवन गर्नुपर्छ कि पर्दैन?
ओके,
मैले भने 100% पर्दैन।
पर्दैन।
उहाँले 2-3 महिना औषधि सेवन गर्नुहुन्न। उहाँ जब नेपाल फर्किनुहुन्छ उहाँको क्लिनिकमा भिड हुन्छ बिरामी, अनि जब बिरामीसँग धेरै कुरा गर्न थालेपछि ड्राइभिङ गर्नुहुन्छ अनि प्रेसर बढ्दै जान्छ।
ओके,
भनेपछि कारण चाहिँ मानसिक तनाव रहेछ, हैन?
यस यस,
त्यसकारण त्यसलाई सल्युसन कसरी गर्ने भनेर चाहिँ सल्युसन समाधान गरेपछि प्रेसरको औषधि चाहिँ कम गर्दै लग्यौँ, हैन? भनेपछि मानसिक तनावबाट, त्यसकारण चाहिँ एउटा प्रेसरको मुख्य कारण चाहिँ मानसिक तनाव, त्यसलाई चाहिँ कम गर्नको लागि सबभन्दा राम्रो उपाय चाहिँ ध्यान।
तनाव, ध्यान, हजुर,
यदि मेडिटेसन हामीले दिनहुँ बिहान 10 मिनट 15 मिनट मात्रै हामीले गऱ्यौँ भने दिनभरिको हाम्रो ब्लड प्रेसर चाहिँ आधी प्रेसर चाहिँ कन्ट्रोलमा आउँछ।
एक्सर्साइज पनि गर्नु पर्यो,
एक्सर्साइजले चाहिँ प्रेसर एक्सर्साइज गरुन्जेल बढ्छ, अरू बेलामा चाहिँ मेन्टेन हुन्छ।
बढ्छ, अरू बेला चाहिँ मेन्टेन गर्छ।
त्यसकारण एक्सर्साइज गर्नुपर्छ।
ओके,
तर प्रेसर चाहिँ यदि 200/100 छ भने त्यो बेलामा चाहिँ एक्सर्साइज गर्न हुँदैन, त्यो बेलामा चाहिँ प्रेसर अझै बढ्छ र मस्तिष्कको मसिनो नसाहरू फुट्न सक्छ।
हुँदैन, फुट्न सक्छ। ओके, औषधि सेवन भनेपछि डाक्टर साहबले भन्नुभयो जस्तै औषधि सेवन चाहिँ खानु छ भने डक्टरलाई देखाएरै खानु पर्यो, छोड्न छ भने पनि डक्टरलाई देखाएर मात्रै छोड्न पर्यो, होइन डाक्टर साहब?
हजुर, एकदम सही हो। र हालसालै मात्रै म अब श्रीलङ्काबाट फर्केर अहिले 4 महिना भयो, 4 महिनाभित्रमा एकजना भर्खरको 14 वर्षको एकजना बिरामीले पनि ब्लड प्रेसरको औषधि खाइराख्नु भएको रहेछ, हैन? उहाँले अब वर्षौँ दिनदेखि कुनै डाक्टर साहबले दिइराख्नु भएको रहेछ, उहाँ चाहिँ मकहाँ आइपुग्नुभयो। 14 वर्षको उमेरदेखि प्रेसरको औषधि खाइरहेछ, अब के गर्ने भन्नु। मैले भने पहिलो चिज ब्लड प्रेसर नाप्ने मेसिन घरमा हुनु पर्यो र घरमा प्रेसरको नाप्ने मेसिन छ भने औषधिलाई कम गर्दै गर्दै नाप्दै मलाई हरेक हप्ता मलाई सबै टेबल बनाएर मलाई दिनुहोस्। टेबल बनाउँदै जानुभयो, आधा औषधि गर्दाखेरि घटाउँदाखेरि पनि 140/90बाट कहिले पनि बढेन। अहिले एक हप्ता भयो त्यो बिरामीको औषधि पुरै बन्द छ, अहिले एक हप्तामा पनि उसको 140/90बाट बढेको छैन। भनेपछि उसको चाहिँ मैले कारण पत्ता लगाउन खोज्दाखेरि 14 वर्षको उमेरदेखि औषधि सेवन गर्दाखेरि उसको चाहिँ स्कुलमा जाँच थियो, जाँचको बेलामा उसको प्रेसर चाहिँ 180 पुगेको रहेछ।
ओके,
भनेपछि त्यो बेलामा चाहिँ बिरामीलाई औषधि दिएको चाहिँ जिन्दगीभर औषधि खानु पर्दैन, है।
पर्दैन। ओके
त्यसकारण यदि 14 वर्षको उमेरमा चाहिँ हामीले कारण चाहिँ पत्ता लगाउन सकेनौँ भने चाहिँ जिन्दगीभर खानुपर्ने पनि हुनसक्छ।
ओके, कारण पत्ता लागेन र त्यो प्रेसर मेन्टेन भएन भने।
हो हजुर। अब अर्को एउटा बिरामी पनि भर्खर मैले हेरेँ, उसको चाहिँ टाकायासु सिन्ड्रोम भन्ने हुन्छ, उसको चाहिँ और्टो आर्टेराइटिस भन्छ।
ओके,
मुटुबाट निस्किने सबै नसाहरूमा चाहिँ एउटा रोग जुन चाहिँ नसाहरू खुम्चिने र मृगौलामा जाने नसा पनि खुम्चिएको थियो। उसको प्रेसर 200 240 पुग्ने र उहाँको चाहिँ एउटा मृगौलाको नसामा अपरेसन भइसकेपछि अहिले प्रेसर चाहिँ घटेछ, हैन?
घटेछ।
भनेपछि प्रेसरको कारण चाहिँ एउटा मृगौलाको नसा पनि बन्द भएर हुनसक्छ।
ओके,
अर्को कारण चाहिँ मृगौलामा यदि ढुङ पत्थरहरू छ भने पनि प्रेसर बढ्न सक्छ र पत्थर हामीले यदि सबै निकाल्यौँ र फेरि पत्थर हुनबाट हामीले बचाउन सक्यौँ भने प्रेसर जिन्दगीभर कन्ट्रोल हुन्छ, औषधि खानु पर्दैन।
बढ्न सक्छ, पर्दैन। डाक्टर साहब, लो ब्लड प्रेसरको हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। लो ब्लड प्रेसरको सिम्टम्स के, हाई ब्लड प्रेसरको सिम्टम्स के, तुरुन्त थाहा हुने सिम्टम्सहरू?
लो ब्लड प्रेसरको सिम्टम चाहिँ बसेको ठाउँबाट जुरुक्क उठ्दाखेरि रिङ्गट लाएर बेहोस हुनु सबभन्दा मुख्य लक्षण हो।
बेहोस नहुनु पनि सक्छ।
नहुन पनि सक्छ, तर टाउको हाम्रो चाहिँ मुटुभन्दा तल पुगेपछि ब्रेनमा ब्लड पुग्ने बित्तिकै होसमा आइहाल्छ।
हजुर, भारी हुन्छ, होसमा आइहाल्छ। ओके,
र हाई ब्लड प्रेसर चाहिँ एउटा साइलेन्ट किलर हो।
90% सिम्टम हुँदैन, 10% बिरामीमा मात्रै टाउको दुख्ने हुनसक्छ।
टाउको कहाँनिर दुख्छ?
टाउको चाहिँ होल टाउको नै दुख्न सक्छ, किनभने ब्लडको प्रेसर होल ब्रेनमा बढेपछि टाउको दुख्न सक्ने हुनसक्छ। तर 90% बिरामी चाहिँ साइलेन्ट, एकदम केही पनि लक्षणै हुँदैन, प्रेसर जाँच्नै पर्छ। त्यसकारण चाहिँ हरेक व्यक्ति 30 वर्ष नागेपछि कमसेकम महिनाको एकचोटि ब्लड प्रेसर जाँचौँ, किनभने ब्लड प्रेसर नजाँचिकन ब्लड प्रेसर कति छ भनेर बाहिरबाट छामेर पत्ता लगाउन सकिँदैन।
सकिँदैन।
अब अर्को मुख्य अन्त्यमा चाहिँ मलाई भन्न मन लागेको कुरा, ब्लड प्रेसर जाँच्ने मेसिनहरू चाहिँ एनरोइड भन्ने मैले अहिले मेसिन ल्याउन चाहिँ पाइनँ। एउटा जुन घडीको सुई जस्तो चल्ने तारको माध्यमबाट चल्छ, अर्को एउटा चाहिँ मर्करीबाट चल्छ, अर्को चाहिँ एउटा इलेक्ट्रोनिक चल्छ।
हजुर।
अब अहिले यो 21औं शताब्दीमा चाहिँ सबै संसार चाहिँ डिजिटल वर्ल्ड भइसक्यो। त्यसकारण चाहिँ अहिले संसारमा सबै म डाक्टर साहबहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि डिजिटल ब्लड प्रेसर इन्स्ट्रुमेन्टकै प्रयोग गरौँ, किनभनेदेखि एनोराइडमा स्प्रिङ चाहिँ लुज हुँदै गएको खण्डमा ब्लड प्रेसर राम्रोसँग एकुरेट देखाउँदैन र एनोराइड ब्लड प्रेसर इन्स्ट्रुमेन्टको एक्सपायरी डेट लेखेको हुन्छ विदेशमा।
हजुर।
त्यसकारण त्यो चाहिँ म्याक्सिमम् 3 वर्षभन्दा बढी हामीले प्रयोग गर्न सक्दैनौँ।
सक्दैनौँ। हजुर।
र मर्करीको चाहिँ वास्तवमा जाँच्नुपर्ने मर्करीकै प्रेसरमा हो, तर मर्करी चाहिँ किन प्रयोग गरिँदैन भनेपछि मर्करी पोइजनिङ चाहिँ संसारमा प्रमाणित भइसक्यो।
हजुर।
त्यो ब्लड प्रेसरको इन्स्ट्रुमेन्टबाट, थर्मामिटरबाट आउने त्यो मर्करीले पोइजनिङ भएर नसाको रोगहरू चाहिँ हुन सक्छ भनेर प्रमाणित भएकोले अहिले संसारभरिबाटै मर्करी फ्री हस्पिटल भनेर घोषणा गरिसके विदेशमा।
विदेशमा। हजुर।
त्यसकारण हाम्रो देशमा पनि अब मर्करीको ब्लड प्रेसर इन्स्ट्रुमेन्ट अझै पनि अस्पतालहरूमा चलाइरहेका छौँ। म चाहिँ यो अनुरोध गर्न चाहन्छु कि अस्पताल प्रमुखहरूले पनि यो मर्करी ब्लड प्रेसर इन्स्ट्रुमेन्ट चाहिँ अब निकालेर या त एनोराइड ब्लड प्रेसर अथवा इलेक्ट्रोनिक ब्लड प्रेसर नै प्रयोग गरौँ।
प्रयोग गर्नु पर्यो।
र हाल यो 2015 पछि चाहिँ अहिले इलेक्ट्रोनिक ब्लड प्रेसर पनि एकदम एकुरेट नभएको कारणले प्रोफेसनल ब्लड प्रेसर इन्स्ट्रुमेन्ट भनेर आइसकेको छ, जुन चाहिँ अहिले नेपालको सिभिल हस्पिटलमा चाहिँ मैले देखेको थिएँ है। त्यो बाहेक मैले अन्त कहीँ देखेको छैन, सायद कसैले प्रयोग गरिराख्नु भयो होला, मैले चाहिँ प्रयोग गरिरहेको छु। प्रोफेसनल ब्लड प्रेसर इन्स्ट्रुमेन्ट चाहिँ विशेष डक्टरहरूको लागि डिजिटलै हो।
त्यो डिजिटलै हो। हजुर।
त्यो चाहिँ अलिक महँगो छ, तर अलि सस्तो डिजिटल चाहिँ बिरामीहरूले घर घरमा प्रयोग गर्न सक्ने चाहिँ, घर घरमा आफैले प्रयोग गर्न सक्ने चाहिँ digital electronic blood pressure instrument.
स्टुडियोमा आइदिनु भयो, यति धेरै जानकारी डाक्टर साहबले हामीलाई ब्लड प्रेसरको विषयमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
Thank you so much. हजुर, त आज हामीले ब्लड प्रेसरको विषयमा छलफल गरिहाल्यौँ। डाक्टर प्रेमराज वैद्यले भन्नुभयो जस्तै 30 वर्ष क्रस भएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्रेसर चाहिँ एटलिस्ट महिनामा एकचोटि चाहिँ नाप्नु जानुहोस् र सक्नुहुन्छ भने घरमै प्रेसर नाप्ने इन्स्ट्रुमेन्ट ल्याएर राख्नुहोस् र कसैलाई लो प्रेसर छ, हाई प्रेसर छ, डक्टरलाई नियमित रूपमा भेट्नै पर्छ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।